साथीहरू, कुनै समयको कुरा हो। एउटा गाउँमा एक मेहनती किसान बस्थे। उनी हरेक बिहान सबेरै उठेर टाढाको इनारबाट पिउने पानी ल्याउने गर्थे। यसका लागि उनीसँग दुईवटा भाँडा थिए, जसलाई उसले लट्ठीको दुई छेउमा बाँधेर काँधमा बोक्ने गर्थे। किसानको एउटा भाँडो राम्रो थियो, तर अर्को भाँडोमा सानो प्वाल थियो, जसको कारण भाँडोको आधा पानी बाटोमा बग्ने गर्थ्यो। पहिलो भाँडो पुरा पानी ल्याउनुमा घमण्ड गर्थ्यो र दोस्रो भाँडोलाई दिनहुँ जिस्काउने गर्थ्यो। ऊ भन्थ्यो, तिम्रो कुनै काम छैन, तिम्रो पानी बाटोमा बग्छ, तिम्रो कारणले किसानको मेहनत खेर जान्छ, तिमी किन कतै खसेर टुट्दैनौ, तिमी बिल्कुलै बेकार छौ। यो सुनेर अर्को भाँडो दुखी हुन्छ। एक दिन ऊ रुन थाल्यो। उसलाई रोएको देखेर किसानले सोध्यो, के भयो साथी, किन रोएको? भाँडाले जवाब दियो कि मेरो भित्र एउटा प्वाल छ, जसको कारण मेरो आधा पानी बाटोमा बग्छ। मेरो कारणले तपाईँको मेहनत खेर जान्छ। मेरो यो कमजोरीको लागि तपाईँले मलाई कहिल्यै दोष दिनु भएन। मेरो यो कमजोरी देखेर म लज्जित छु, मलाई माफ गर्नुहोस्। यो सुनेर किसानलाई नराम्रो लाग्यो र भन्यो, तिमी यो कमजोरी सम्झेर सधैँ दुखी रहन्छौ। के तिमीले हाम्रो पानी ल्याउने बाटोलाई कहिले ध्यान दिएर हेरेको छैनौ भने भोलि म तिमीलाई केही देखाउनेछु जसले तिम्रो दुखी समाप्त गर्नेछ। भोलिपल्ट किसान पानी लिन गएपछि फर्केर आफूले समातेको प्वाल भएको भाँडोलाई भने, हेर त, बाटोको छेउमा कति सुन्दर र रङ्गीन फुलहरू फुलिरहेका छन्। प्वाल भएको भाँडोले आनन्दले फुललाई हेरेर रमाइलो गरिरह्यो। किसान घर पुग्दा भाँडोको आधा पानी बाटोमा बगेको थियो। यो देखेर भाँडो फेरि दुखी भयो र रुन थाल्यो। त्यसपछि किसानले उसलाई भने, साथी, तिमी अहिले पनि रोइरहेका छौ? बाटोमा फुलिरहेका रङ्गीन फुलहरू तिमीतर्फ मात्रै खेलिरहेका देखेनौ? भाँडोको अर्को छेउमा एउटा फुल पनि थिएन। तिमीमा एउटा प्वाल छ भनेर मलाई पहिले थाहा थियो, त्यसैले बाटोमा रङ्गीन फुलहरूको बिउ छरे। तिमी आउँदा फुलहरूलाई हरेक दिन पानी दियौ र आज तिम्रो कारणले सारा बाटो सुन्दर फुलहरूले भरिएको छ। मानिसहरू सुन्दर रङ्गीबिरङ्गी फुलहरूको सुगन्ध लिएर रमाइलो गरिरहेका छन्। यदि तिमीसँग प्वाल नभएको भए यो सम्भव थियो? साथीहरू, संसारमा त्यस्ता कुनै व्यक्ति छैन जो पर्फेक्ट छ, जसमा कुनै कमी छैन। हरेक मान्छे भित्र पक्कै केही न केही कमी हुन्छ। यदि हामीले आफ्ना कमजोरीहरूलाई नकारात्मक रूपमा हेर्यौँ भने हामी सधैँ रुनेछौँ र दुखी रहनेछौँ। तर हाम्रा कमजोरीहरूलाई सकारात्मक रूपमा हेर्यौँ भने त्यसमा पनि केही राम्रा कुराहरू पक्कै भेट्न सक्छौँ। जसरी किसानले प्वाल भएको भाँडोको कमजोरीलाई बलमा परिणत गर्यो र आज प्वाल भएको भाँडो अर्को राम्रो भाँडो भन्दा बढी महत्त्वपूर्ण छ। सधैँ सकारात्मक कथाहरू सुन्नको लागि यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।